अब यो किनभनेदेखि यो मैले प्लास्टिक लगाएको छु, किनभने यो अब पानी छिर्छ नि त्यसमा। अनि यहाँ अब एकछिन ए राइट आइहाल्यो भन्दा भन्दा होइन, 100 रुपियाँको आएछ। सब औषधि छोरीको मात्र होइन, मेरो पनि औषधि हो यो। म पनि धेरै बिरामी हुन्थेँ कि पहिला पहिला। अनि अहिले चाहिँ ल अब लास्ट एउटा छ, अब लास्ट एउटा छोरी, लास्ट वान है।
किन चिच्याएर त के मम्मीले चाहिँ के सुईमा
ल अब एकछिन तातो होस् अनि त्यसपछि लाग्नु पर्यो म पनि। Hello guys, good morning and welcome back to my channel. I hope सबैजना आराम हुनुहुन्छ होला, म पनि आराममै छु। आज चाहिँ धेरै दिनपछि यसो भ्लग बनाउँ कि भनेर होइन, म चाहिँ काममा धेरै बिजी हुन्छु कि आजभोलि, अनि त्यही भएर बनाउनु पनि पाइन्न है। त्यही भएर आज चाहिँ अब कस्तो भनेदेखि आज म काममा पनि जाँदैन होला, लास्टै पानी परिरहेको छ। म देखाउँछु है, काठमाडौँमा के नेपाल काठमाडौँमा होला सायद यस्तो पानी पर्ने होइन, कस्तो पानी परिरहेको छ भने म देखाउँछु है त हजुरहरूलाई। यहाँ हेर्नु त है पानी, यो मेरो स्कुटी पनि कस्तो खतरा भइसक्यो हेर्दा, यो काम गर्नु थालेपछि त ढुट्टो हुने कि स्कुटी त यार। पानी यस्तो परिरहेको छ हेर्नु न, कस्तो पानी परिरहेको छ आम्मा। अनि यस्तो पानीमा कसरी जान्छ यार, यस्तो पानीमा कसरी काम गर्नु, के गर्नु, काम गर्नु पनि दिँदैन होइन। गरिब दुखीलाई गाह्रो छ हो जिन्दगी। अब काम नगरी कहाँबाट माम खानु। अब म चाहिँ खाना खान्छु होइन, किनभने म चाहिँ बिहान पनि खाइदिन्छु कि खाना। अहिले चाहिँ कति बज्यो हेरौँ है टाइम, अहिले चाहिँ ठ्याक्कै 7 बज्न लाग्यो होइन। म चाहिँ 7 बजी बिहान 6 बजी पानी खाइदिन्छु कि खाना चाहिँ, किनभने खाली पेट बस्नु न, खाली पेट बस्यो भने फेरि ग्यास्ट्रिक पनि हुन्छ होइन मान्छेलाई। त्यो भएर म चाहिँ खाना खान्छु पहिला, अनि पानी एकछिन रोक्यो भने चाहिँ जानु पर्ला काममा। के चाहियो छोरी, छाता चाहियो? छाता कहाँ टोइलेट जानलाई? ल ठिक छ, ल तिमीले खोल्नु सक्छ आफूले छोरी छाता?
कस्तो छ होला कुनि।
ल भात सात नि पाकिसक्यो हेर्नु साथीहरू। बिहानै उठेर मेरो बुढीले पकायो, म काममा जान्छु भन्ने विचार थियो मेरो, तर पानी पऱ्यो लास्टै। ल ल ल ल ल खोल्नु त, ल खोलिदिनु। यहाँ यस्तो गर्ने छोरी, यहाँ यस्तो दबाउने हो, यस्तो गरेर यस्तो गरेर ब्याटा। ल ल थाहा छ तिमीलाई कहाँ जाने भनेर? मेरो छोरी पनि लास्टै बिमार भइरहेको थियो, अहिले बल्ल निको भएछ क्या। रातभरि सुत्नु दिएन हिजो पनि, अनि त्यही भएर काममा पनि गएन कि हिजो पनि। ल ल मेरो छोरी, ओहो डान्सिङ डान्सिङ। ल आउनु, जानु नजानु टोइलेट? नजाने भने पापा अब भित्र हिँडेको है, जाने हो? छोरी ल बस ल तिमी ल। ल त्यो त खेलि पो रहेछ यहाँ।
जाने तर भएको थाहा छैन।
ल म खाना खान जान्छु। ल म चाहिँ खाना खानु पऱ्यो अब, अनि त्यसपछि अहिले पानी रोक्यो भने जानु पर्ला। पानी त दिनभरि त पर्दैन, तर लास्ट ठुलो पानी पऱ्यो पर्छ नि।
ट्याङ्की भरेको।
आमामा कस्तो परिरहेछ पानी यार। आहा हेर त पानी कस्तो परिरहेछ आमामा। ल म चाहिँ खाना खानु पऱ्यो अब, अनि त्यसपछि देखाइजाला के हुन्छ। यो चाहिँ मेरो हिजोको मासु थियो अलिकति, अनि त्यो बिहान मासु सासु यसो तरकारी सरकारी भयो भने चाहिँ भात अलि रुच्छ न त रुच्दैन क्या यार गाइस हो, के गर्नु त। अनि यो दाल छ अलिकति, अब यो खाना खान्छु म, अनि त्यसपछि अब के हुन्छ। आज त यस्तो पानी परिरहेछ, खै जाला जस्तो हुँदैन। हुन त अब यो के भन्छ पठाउ भनेको चाहिँ होइन, जति पानी पऱ्यो त्यति नै हुन्छ। हुन त अब यस्तो पानीमा पनि के मरिहाल्थ्यो गर्नु होइन, जति गरे पनि त्यस्तै हो जिन्दगी। अब त्यही भएर म चाहिँ यस्तो पानी परेको बेला चाहिँ हातमा जाँदैन क्या। अब म चाहिँ पहिला खाना खाऊँ अनि त्यसपछि हेरौँ है त। ल त साथीहरू, मैले चाहिँ खाना पनि खाएँ होइन। अब बिहान बिहान के खाना खायो, के खाना खाएको भन्ला पनि, तर म चाहिँ बाहिरको चिजहरू यति खाँदैन क्या, अनि त्यो भएर मलाई ग्यास्ट्रिक पनि छ। अनि म चाहिँ खाना वाना पनि खायो, 7 दिन बज्यो होइन, काममा त जानु पाइन्न होला।
अगल।
अब मेरो छोरीलाई औषधि खिलाउने हो, किनभने मेरो छोरी पनि लास्टै बिरामी थियो। ल छोरी, आज तिमीले यो औषधि खानु भने चाहिँ फेरि मरे बान जाओस् के, मरे हात्ती हुन्छ। कुन चाहिँ यस्तो यस्तो औषधि दिएको छ डक्टरले, यो 3वटा औषधि दिएको छन्। अनि मेरो छोरी आज ठिक हुन्छ यो औषधि खाएर।
पेट दुख्यो।
ल खानु छोरी, ज्यापै लगाएर। पेट दुखेको होइन यो, बच्चाहरू औषधि खानु भने कस्तो हुन्छ हेर न, यो पेट दुखेको होइन, यो खाएपछि तिमी भोलि यस्तो हुन्छ, तन्दुरुस्त तन्दुरुस्त माइ तन्दुरुस्त।
यति यति बनाएको थियो तपाईँले?
अँ तिमी दिएको नि हिजो? ल अरे आँसु निकाले। My daughter is very strong है छोरी, my daughter very strong है। तिमी चाहिँ
यो धर्का धर्का तक भनेको छ, अनि त भरेको छैन।
अँ ठ्याक्कै ठिक छ, त्यो चलाएर दिएको स्वाट्टै पानी छोरी।
के पहिला
अनि ऊ त्यस्तो होइन, भोलि डक्टर उयो गर्छ। ल खानु खानु, हो गुड गुड, दामी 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 दामी।
औषधि खानु भने त मर्छ। हेर न कस्तो पिट्ला छ आमालाई, यहाँ देखिरहेछ छोरी।
मलाई खाएर
ल भयो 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 my darling, कुची कुची। अब यो छ कुन चाहिँ छ मेरो छोरीको औषधि? अब यो कुन चाहिँ हो? यो 3 टाइम रहेछ होइन?
यो दुइटा 3 टाइम हो क्या, यो मात्रै, यो दुइटा मात्रै, यो
3 टाइम हो। ए ल अब लास्ट एउटा छ, अब लास्ट एउटा छोरी, लास्ट वान है।
किन चिच्याइरहेको त? के मम्मीले चाहिँ के सुईमा
अब मेरो पाक पाक छोरी, पापाले पानी दिन्छु अलिकति।
त्यहाँ देखेन, त्यहाँ उयसमा उता देखेन पानी हालेको चाहिँ, त्यो चाहिँ गिलास चाहिँ त्यसमा हालिदिएको मैले।
होइन त्यो त खानु सकिनँ नि त यसमा। ए यो पानी हो यो, यसमा हालिसकेको छ पानी।
हाल्दिनँ अझै हाल्छु, यस्तो थापेर दिनु।
पाक्नु पाक्नु खै त। ल लिनुहोस् पानी खानुहोस् पहिला, अनि त्यसपछि हुन्छ। सट्ट पानी ल पानी ल भयो भयो। पहिला औषधि खानु अनि पापाले पानी लिन्छु।
अहिले लास्टमा हाल्छु पानी।
बास गुड, यो त बहुत मिठो छ नि औषधि है, दामी छ नि छोरी औषधि।
अलिकति चाट्यो,
ल चाटौँ चाटौँ। ओहो मिठो मिठो भने त फेरि कहाँ छोड्छ, आफै खाइहाल्छ नि मेरो छोरीले होइन। मिठो भनेपछि त कहाँ छोड्छ। ल अब लास्ट है, पानी हालिदिन्छु।
अब लास्ट एउटा ल।
अनि यो खाऊ र पहिला, पापाले पानी ल्याइदिन्छु तिमीलाई है। कुन चाहिँ देखायो,
औषधि किन यति धेरै धेरै दिएको त नानीलाई?
खाऊ न खाऊ नि।
हेर दुइटा दुइटा दिएको छ त नि।
ए गेप गेप गरिदियो, 5-5 मिनट गेप गरिदियो भने।
यस्तो चाहिँ यो दुइटा, यो पनि दुइटा दिएको छ भनेको क्या, दुई बट्टा, दुइटा बट्टा।
यो बट्टा कहाँ दुइटा छ, त्यहाँ पनि छ।
त्यहाँ देखेन, त्यहाँ देखेन एउटा एउटा यसको पनि।
अब डक्टरहरूले त दिइहाल्छ नि।
कति दिन चाहिँ खेलाउनु अरे? 6 दिन चाहिँ खेलाउनु अरे।
अब ठिक नहुनेसम्म खिलाउने हो, ठिक भएपछि खिलाउनु त। अलिक गेप गरिदियो भने चाहिँ गेप गरिदियो अहिले पछि ल। अब अर्को, अब लास्ट यो है छोरी, यो त थोरै छ होइन अलिकति।
यो आधा मात्रै हो।
ए छोरी गिर्छ।
औषधि झऱ्यो भने फेरि मैले रन गर्छु नि यसको गाला।
अँ पानी ल्याइदिन्छु पापाले, पाक्नु पानी ल्याइदिन्छु। ल ल यो त दामी छ नि। ल ल पानी ल्याइदिन्छु, पानी, वेट वेट, पानी ल्याइदिन्छु। ल ल पानी ल्याइदिन्छु पापालाई। खै आम्मा
अहिले म फेरि वासिङ मेसिनमा हालेर धुलाइदिन्छु नानीलाई।
होइन त्यसले अघि त्यो भिडियोमा देखिरहेको छ नि त, त्यो भिडियोमा देखिरहेको छ, उसले नाटक गरिरहेको छ क्या खै त। आप यो पानीले त मेरो छोरीको मुखको छाला साला सब जान्छ। पक्ला छोरी। पानी झरिदिनु हुन्न त। ठिक छ, पानी झरिदियो भने फेरि औषधि खाएको के फरक उयो हुन्छ त। ल भयो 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 छोरी। ए ल ठिक छ। आयो ओके ओके भन्नु न, ओके भन्नु छोरी। कहाँ भन्छ त्यसले, हिजोमा त ठिक थियो, अहिले त्यस्तो केही नभने अहिले। ल ठिक छ। कतिको यो के भन्छ उयो राइड लागिरहेको छ आज, हेरौँ त एकचोटि। छैन, अब पानी परिरहेको छ यस्तोमा को चाहिँ हिँड्छ र होइन है।
ल यो टिका नखाऊ दाना
अनि यसमा तपाईँको यो रिक्वेस्ट आउँछ क्या यसमा होइन, त्यसलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ, तर आएको छैन। आयो भने त अब टुङ टुङ गरेर बजिरहेको हुन्छ नि त, यहाँ आइरहेको छ नि सानो सानो। यो भनेको कसैले लिएको छैन क्या, एक्सेप्ट गरेको छैन। त्यो आज आएछ, आए जस्तो लागेको छ। यहाँ यस्तोहरू आउँछ कि यहाँ आइरहेको छ नि त होइन।
कहाँको रहेछ?
यहाँ कहाँको आइरहेको छ भनेदेखि तपाईँको ठुलो धारा खै के के क्लबमा रहेछ, लिनुपर्ने कपन बुढा नीलकण्ठमा, अनि पुऱ्याउनु पर्ने रहेछ हरिसिद्धि ललितपुरमा पुऱ्याउनु पर्ने रहेछ। अनि यो चाहिँ ठ्याक्कै छ अहिले कति भनेदेखि 36 मिनट लाग्छ, 15 किलोमिटर .6 रहेछ, अनि 6 मिनट लाग्ने रहेछ यसलाई लिन जानुपर्ने चाहिँ।
295।
तर म चाहिँ आज यस्तो पानी परेको छ, जाँदिनँ पनि होला, बन्द गराइदिन्छु, किनभने अब धेरै राखेर काम पनि छैन। यसलाई यस्तो गरेर अब पानी पनि ठुलो परेको छ नि त, अब जानु पनि कसरी होइन। अनि यस्तो पानी परेको बेला अलिकति डर पनि हुन्छ क्या राइड गर्नु, मलाई त त्यस्तो त्यस्तो लाग्छ।
छोरी देऊ न छोरा।
यस्तो पानी परेको हुन्छ तर राइड त पाइरहेको हुन्छ है, यस्तोमा चाहिँ प्यासेन्जर धेरै पाउँछ। त्यति साह्रो मरिहत्ते गरेर पनि काम छैन होइन। मेरो छोरीको यहाँ औषधि कति छ हेरौँ न। ए यो सब औषधि छोरी मात्र होइन, मेरो पनि औषधि हो यो। म पनि धेरै बिरामी हुन्थेँ कि पहिला पहिला, अनि अहिले चाहिँ त्यो हुँदैन। यो सबै औषधि हो त बुढी, हेरौँ न, हेर्नु त गाइस औषधि कति छ है। यो सब औषधि कतिवटा छ भने एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठ नौ 10वटा औषधि छ। आम्मामा यहाँ हो त औषधि। यो मेरो डार्लिङ धेरै बिरामी हुन्छ क्या छोरी, यता हेर्नु। अनि त्यही भएर औषधि नखाइ हुँदैन। ए तिमी बिरामी भएको औषधि हेर्नु त छोरी कति छ कहिले यस्तो छ नि फेरि नानी, के भन्नु, पिटौँ भन्यो नि माया लाग्छ, नत्र भने त बिहान बिहान मन लाग्छ। खै ल
बाउले कहिले कुट्दैन भने
म कुट्दैन नि त, त्यही भएर बच्चाहरूलाई किन कुट्नु, बच्चाहरूलाई कुटेर काम पनि छैन होइन। बच्चाहरू कुटेर त्यो सुध्रिने होइन के अरे, उनीहरूलाई बरु मायाले सम्झाउनु पर्छ क्या। अनि हाम्रो चाहिँ आज यो खट यसो सार्ने प्लान थियो, तर नसार्ने, के सार्नु ठाउँ छैन, सानो छ कोठा होइन। यो सबै के भन्छ, यो औषधि सबै सबै छोडेको त यो औषधिहरू बुढी।
अनि के मेरो हो, म कहिले बिमार हुन्छ?
त्यो खोलमा पनि छैन औषधि।
सबै औषधि त।
आम्मामा, यो बच्चाहरूलाई धेरै औषधि दिने बानी पनि गर्न हुनेछ, नत्र औषधि नदिएसम्म निकै नहुने क्या बच्चाहरू यार। ल साथीहरू, हामी चाहिँ यो सबै सफा गरेको खटहरू होइन है, यस्तो साङ्लो हुनेछ क्या भित्रभित्र हेर्नु त। यहाँ मारिसक्यो मेरो बुढीले सबै मारिदिएको।
ऊ यस्तो यस्तो घुस्ने रहेछ ऊ हेर्नु।
यो हेर्नु त, यस्तो यस्तोतिर यस्तो दामी खट यार मेरो यार, खाएर स्वाहा पार्दैछ यार साङ्लोले यार। पहिला एउटै थिएन, यो कहाँबाट आयो यहाँको। यो बल्ल घोप्टाको यत्रो त साङ्लो छ, कतिवटा मार्यो तिमीले? यहाँतिर पनि कुदिरहेको छ साङ्लो। यस्तो कोठा हो कि के हो यस्तो छ, खत्तम बनाउनु छ यार साङ्लोले त। आम्मा बर्बो त यहाँ सानो सानो आमामा, यस्तो मार्नु पनि कसरी, मलाई त फेरि यो भित्र हुन्छ, मार्नु मन लाग्दैन।
यो टोर्च लाइट के भएको यस्तो पारा?
उहाँ छ बुढी, उहाँ भित्र।
खोइ त्यो भित्र कसरी हानेको जुङ्गाले खाएर भएछ।
पक पक पक, त्यो पर्फ्युम कहाँ छ? पर्फ्युम निकाल त।
ऊ त्यो छोरीको त्यहाँ हान्नु त,
अब नमार्नु भने मार्नै पर्ने अवस्था छ। छोरी पर्फ्युम खै यहाँको?
त्यहाँ हान्नु, त्यहाँ त्यही गुडियाको छोरो भएको त्यहाँ फेरि हेर्नु।
मेरो एउटा हिरोनी चाहिँ फेरि यहाँ हिरोनी गरेर बसिरहेछन्।
बुढो यस्तो यस्तो तान्नै हेर्नुहोस् हेर्नु
यो त पर्फ्युम हालेर निस्किन्छ के,
कति छ हाल्नु त।
पर्फ्युम हालेर निस्किन्छ यो। यसको मलाई आइडिया थाहा छ कि मैले पहिला यस्तो यस्तो गरेर मार्थेँ कि विदेशतिर। हेरौँ है अब कस्तो निस्किन्छ,
त्यो लाइनैसँग जुङ्गा पारेर बसिरह।
हेरौँ ल यो पर्फ्युमले कस्तो निस्किन्छ। सब निस्किन्छ बाहिर हेर अहिले यो उता निस्किन्छ कि के हो?
गर्नु न, छैन आएको यहीँ।
मार्ने चाहिँ होइन, त्यतिको फालिदियो बाहिर लगेर। मारेर त काम छैन, पाप लाग्छ यार। समात्दै बाहिर फालिदिने।
खोइ त आउँदैन त बाहिर अहिले आउँदैन त।
नमार बुढी, सब बाहिर फालिदियो। ऊ यहाँ आयो यता, पागल हुन्छ क्या यिनीहरू।
कताले त यहाँ आएर
यस्तो साङ्लो छ यार कोठाभित्र नि त। ल पानी पनि रोक्यो साथीहरू, अब म चाहिँ जानु पर्ला कामतिर। पानी रोक्यो है अहिले चाहिँ। पानी त पर्नु त पर्ला के अरे अलिअलि, तर अलिअलि पर्दा के हुँदैन। अब मेरो घर स्टार्ट गर्नु पर्यो, घाम लाग्ला जस्तो पनि भइरहेछ मौसम त अलिअलि चाहिँ। अब मेरो घर स्टार्ट गर्नु पऱ्यो, अनि त्यसपछि जानु पऱ्यो। यो पनि नधोएर कस्तो भइरहेछ कि के गर्नु। तेल पनि छ कि छैन होला। जस ठिक ठिकै रहेछ। ल अब एकछिन तातो होस्, अनि त्यसपछि लाग्नु पर्यो म पनि।
खुइरा खै त्यो तिमीमा
यो चाहिँ मैले हिजो हालेको।
फोटो फोटो चाहिँ त्यही नानीले छिरेको सुरुवाल
छेर्नुहोस् न मेरो छोरीले, हेर्नु त यस्तो कचरो भएको छ यार। गाइस म चाहिँ अब हिँडेको, किनभने पानी नै सुक्यो होइन, सुक्यो भन्दा पनि अलिअलि परिरहेछ अब, किनभने काम त गर्नु पऱ्यो, काम नगर्दा फेरि माम पाइन्न। ए अरू फुचे राइडर सिक्ने भन्छ, यसलाई पनि सिकाइदिनु पर्छ।
परेको त छैन के
अब ल राख, म जानु पऱ्यो। अब म चाहिँ जानु पऱ्यो, अलिअलि पानी पनि परिरहेछ। मेरो खाने भारो नै यो, फेरि यो नगर्दा फेरि सकिन्न त फेरि होइन।
स्ट्यान्ड खोल्नु किन कामेको त
ल बिस्तारै है, बिस्तारै
अहिले ऊ भाइ अहिले उडाइदिएला नि।
खै हट्दै रहँदैन। अनि यो चाहिँ यस्तो हुन्छ क्या यहाँतिर, अब नेपाल बस्ने त थाहा नै छ होइन। यो चाहिँ पठाउ हो क्या।
इन्डिया बसेर थाहा छैन हेर्नु।
अब यो किनभनेदेखि यो मैले प्लास्टिक लगाएको छु, किनभने यो अब पानी छिर्छ नि त्यसमा। अनि यहाँ अब एकछिन ए राइट आइहाल्यो भन्दा भन्दा होइन, साइड ब्याग आएछ, नामगेलको आइरहेको रहेछ होइन। अब म पहिला निस्किन्छु, कोठा निस्किन्छु, अब माथि बाटोमा निस्किन्छु, अनि त्यसपछि हुन्छ।
उनीहरू त बिहे गरेर सब उनीहरूलाई रिस आउँछ नि।
अहिले चाहिँ यसलाई स्किप गरिदिउँ होइन, झ्याक्क स्किप गरिदिउँ, यसलाई अफ गरिदिउँ। अब जानु पऱ्यो, अलिअलि पानी परिरहेको छ, त्यो पनि अब 3-4 घन्टा गरौँ।
निन्द्रा पुगेको छैन आज। अनि किन एकछिन
आज जुत्ता पनि नलाउने हो, किनभने जुत्ता लगायो भने पुरा भिज्ने हुन्छ क्या।
सुन्दै हुन्छ
छ के हुन्छ यो? ल त साथीहरू, म चाहिँ अब हिँडेको, टाटा।
बाटो चाहिँ कसरी बाटो चाहिँ।
अब भरे आएपछि फेरि कन्टिन्यू गर्नु पर्ला। अब पानी परिरहेको छ हल्का होइन, भएन भने फर्केर आउँछु। ल तपाईँले हेर पाइप हटाउँछ।
त्यो पाइप हटाइदिनु भाउजू।
अब जानु पऱ्यो, पानी परिरहेको छ अलिअलि। क्यामेरा छिटै फर्क्यो किनभने आज तिजले गरेर त्यो धेरै मान्छे पनि धेरै जामै जाम परेर आमामा, त्यो भएर म चाहिँ छिटै फर्किएको। अहिले कति बज्यो भनेदेखि कति बज्यो? 6 बजीको, 6 बजेको छ होइन। अब 6 बजीसम्म पनि कस्तो उज्यालो छ क्या यार आज यार। ए मेरो त्यो यस्तो उज्यालो छ है, अँध्यारो त भएको छैन यार। जाउँ भनेको नहुने भयो क्या आज, टिपसिप केही नलाग्ने भयो, भोक पनि लाग्यो। बुढीले यसो यो बनाइरहेको छ, के हो एरी बनाइरहेको छ। अब जम्मा खानु पऱ्यो, नजाने आज धेरै काम पनि गर्नुहुन्न। म बिहान पनि ढिलो गयो क्या आज, 11 बजीतिर गयो है म, कहिले 8-9 बजीतिर गएको।
कहीँ घरबाट 8 बजीको होइन,
छोरी के भयो? मेरो छोरी नि ठिक भएर आज कुचु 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 ठिक भएन मेरो छोरीलाई आज। ल ठिक छ फेरि। ल म चाहिँ पहिला अब यसो एरे खान्छु साथीहरू होइन, अनि त्यसपछि चाहिँ मुखसुख धुम्ला। आँखाहरू हेर्नु कस्तो भएछ।
पानी त छैन नुहाउँ भने भोलि बिहान नुहाउँ।
ठ्याक। अब यो एरे खान्छु, एक थाल एरे खान्छु, भोक लागेर ड्याम्म भएछ। छोरी तिमी के खाँदैौ एरे? हाँ ल खाऊ खाऊ, म पनि एरे खान्छु साथीहरू पहिला।
हो भन।
अनि ल गाइस अब म चाहिँ स्कुटी लिनु पऱ्यो, अँध्यारो पनि भयो होइन, पानी पनि परिरहेको छ हल्का। अब म जान्छु स्कुटी लिन्छु।
यो 3-4 दिन लगातार भात बसाल्नु भएर
अब चाहिँ अँध्यारो पनि भयो ल, लास्टै अँध्यारो भयो। स्कुटी चाहिँ मैले बाटोमा राख्छु नि त, बेलुका भएपछि मात्र लिन्छु होइन। अब त्यो बाटोमा रहेछ, लिनु पऱ्यो, नत्र फेरि यहाँतिर बेर छैन क्या, उडाइदियो भने बर्बाद। ऊ त्यहाँ छ मेरो scooty, this is my scooty. अब चाहिँ अँध्यारो पनि भयो क्या, यताउता गाडी हिँडिरहेछन् होइन। यो चाहिँ मेरो स्कुटी हो, अब लानु पऱ्यो राख्नु पऱ्यो। मेरो छोरी पनि नाच्ने भयो। ल ल ल टिका टिका, आमामा टिका लगाएर हेर त। अब मेरो छोरी नाच्ने भनिरहेछन्। आहा, अब बुढीले धुप जलाउँछन्, अन्त बुढीले धुप जलाएपछि अब त्यही हो, बुढीले चाहिँ अब आज गएर फेरि मासु लिन्छन् होला। छोरी पनि मासु खाने भनिरहेको छ है छोरी, है छोरी। अनि मेरो छोरी चाहिँ अब बिरामी भएर भर्खर भर्खर उठेको, अनि त्यसलाई बिरामी पनि धेरै भएको छ, मासु खाने खाने भन्दै थियो, आज मासु लिएर दिनु पर्ला। यी अहिलेको बच्चाहरू कस्तो हुन्छ हेरौँ है। आमामा छोरी यता हेर्नु त, ल नाच्नु ल, यस्तो छ हौ अब के भन्दा, क्रिम लगाएर आमामा हेर त, ठ्याट के हो यस्तो। ल ल भयो भयो छोरी नाच्नु न एकचोटि, पापाले भिडियो बनाइछ तिम्रो, छिटो। यसलाई नि के के चाहिन्छ के के चाहिन्छ। ल नाच्नु न,
गाउने भएको छ त्यस्तै हो।
नाचेको ल नाच्नु त, यता नाच्नु न, ल ल छिटो
बोजूहरूलाई पठाइदिएर भिडियो बनाउन नदे।
ल। आमामामामा मेरो छोरी नाचेको हेर्नु त, ल ल ल ल ल। अब यसको यो कपिराइट आउँछ फेरि लाउनु हुन्न ल। ल भइराख्यो। तिमीलाई के के लाउँदा घरपट्टि?
लसुन र उयो के अरे प्याज गोल भएर धुनेर काटेर राख्दै गर्नु।
अब राख्नु त पऱ्यो फेरि, डनले फेरि राखेन भने फेरि अब यस्तो नाच न, ए मेरो यो कपिराइट आउँछ छोरी, तिमी नाच न ल, नाच्ने भए नाच न, छैन नि छैन भन्दा नाच ल।
ए हाल्नु एकछिन नलाग नि
ल तिमी चाहिँ जाऊ फटाफट जाऊ गएर आइहाल।
ए त्यसो भन्दा गयो आइहाल्छ नि तपाईँको त्यति
अब मेम साहबलाई यसो सबै कुरा काटेर राख्नु पऱ्यो, नत्र फेरि तिम्रो मम्मीले आएर मार्छ मलाई हाम्रो डनले। यस्तो गर्ने, यस्तो हातले यस्तो गर्ने ल, त्यहाँ त्यो खोल्ने होइन फेरि।
पैसा पनि के
ल नाच नाच्नु नाच्नु, ल नाच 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 नाच, ल ल छिटो गएर आऊ तिमी ल।
ओए आहा जाने अब
अब म चाहिँ प्याज स्याज काट्छु, टमाटर समाटर केलाउँछु, अनि सबै गरेर राख्छु साथीहरू। अनि त्यसपछि अब आएर खाना पकाउँला बुढीले, खाना त पाकेपछि अनि सब्जी बनाउँछ।
यो डन्डाको 20 रुपियाँ होइन, 1.5 रुपियाँको टिन
ल गाइज म चाहिँ अब के भनेदेखि प्याज काट्नु पऱ्यो, अनि टमाटर समाटर लसुन ससुन केलाउनु पऱ्यो, बुढीले भनिराखेको छन् होइन। बुढी चाहिँ तरकारी लिनु गएको छ। प्याज सब्जी कहाँ छ? यहाँ छ मेरो हाम्रो प्याज सब्जी टमाटर। एउटा टमाटर काट्छु, अनि यो लसुन मैले चाहिँ फेरि प्याज धेर हाल्छु मासुमा, यो लसुन एउटा प्याज हालौँ है त। अनि यसलाई काट्नु पऱ्यो, लसुन छिल्दा दुइटा हुन्छ ठिक्कै है त।
मेरो चक्कु कहाँ छ? यहाँ छ चक्कु, चक्कु यहाँ छ। यो भाँडामा काट्नु पर्यो। छोरी तिमी मासु खाने आज? छोरी आज मेरो छोरीको लागि नै हो क्या मासु चाहिँ। छोरी मासु खाने हो?
टोका।
ल गाइस मैले काटिसकेँ होइन प्याज। ल मेरो बुढी पनि आइपुगेछ है।
काट ल।
ए खुसी भयो। ल प्याज यति काट्यो बुढी, प्याज स्याज काट्यो, लसुन 4-5 काटेको छ।
कतिवटा लसुन गरे?
ल उफ्रे उफ्रे मेरो छोरी, उफ्रे उफ्रे।
भातको ग्यास खोल्दै छैन, भातको ग्यास खोल्दै छैन,
आरामले गोस् भनेर क्या, किन
ग्यास खोल्नु भनेको मैले होइन,
आरामले होस्। यो ग्यास यस्तो होस् न त, बिस्तारो होस् न, के भयो त?
चुल्हा चाहिँ खोल्नु भनेको के, त्यो चामल चुल्हा खोलेर राख्नु भनेको सुनेन?
ए चुला खोलेको छ नि त, यस्तो नि हुन्छ त अन्त।
चामल भिजाएको त एकछिन, म के गर्नु चुल्हा खोलिदियो भनेको त नखोलिरहेको।
ल यो ग्यास ल। ए म त भातको ग्यास पो होला भनेको यार, मैले सोचेँ अब भात पाकेर भनेर होइन, अनि खाना पाक्यो भनेर अब चाहिँ ग्यास किन छोड्नु त भनेको।
आ भात चाहिँ के आयो 5 मिनट पाक्छ,
भरे त बुढीले त भात त यहाँ चामलमा पानी पो हालेर आएको रहेछ यार। मासु नै आयो हाम्रो। कति ल्यायो बुढी मासु?
जति खाने से मतलब करो
नै कति ल्यायो भनेर सोधेको। ल ठिकै छ, हामी अब 3जना फ्यामिली नानी बुढीहरूलाई पुगिहाल्छन्। आज चाहिँ मजाले पकाएर भात पनि खानुपर्छ, भिडियो नै हाल्नुपर्छ भात है छोरी। ल पापालाई पनि दिनु त, गिभ मी वान पिस दिनु न, दिनु मेरो छोरीले मलाई।
दिनु।
ल खिलाउनु त। ल तिमी खानुहोस् ल। ल खिलाउने पापालाई खिलाउने हो कि नै खिलाउने हो?
पसिना निस्क्यो नि त गर्मीले। आमा
ल खाऊ ल तिमी। ल ल हामी चाहिँ खानासाना पकाउँछौँ, प्याज सब काटिसक्यो, अब बुढीले खाना पकाउँछ, अनि त्यसपछि मजाले खाउँला है त। मैले त खानु त अहिले भर्खर पनि त्यो एरे खाएको थिएँ, त्यो पनि मासु त छोड्ने कुरा भएन, खानु त पऱ्यो होइन त। ए कति छिटो पायो सब्जी त यार, छेत्तिका। अनि यस्तो झोल किन हालेको अन्त यत्रो?
छिटो। अनि के नानी सुक्खा भात खान्छ?
ए त्यही भएर दाल बनाउनुपर्छ भने बुढी।
दिनको दालको कुरा नर मेरो मलाई बनाउनु ढङ्ग हुनु पऱ्यो नि।
ए झोल हालेपछि मिठो हुँदैन नि त। ल ल ठिक छ ठिक छ, तिमीलाई भन्यो नआउनु ठिक छ। ल ल छोरी खाना खानु ल मजाले है।
भात खाएछ मैले ढाँटे छिनेको, मैले गोरुलाई भात खाने भनेको नि।
ल त हामी पनि खाना खान्छौँ साथीहरू अब, अनि त्यसपछि खाना खाएर फेरि अब के गर्नु, खाना उना खाने हो, त्यहाँदेखि सुत्ने हो मजाले होइन छोरी।
मलाई त दिनभरि यसले ल्याङ ल्याङ गरेको छ।
आज चाहिँ मासु अलिकति यस्तो यस्तो पानी हाम्रो अलिक हल्का हल्का झोल हालेछ, त्यो पनि खाना खाइहालौँ।
मम्मी झोल हालिदिनु।
खाऊ खाऊ छोरी मजाले खाना खाऊ ल, तिम्रो लागि है सबै।
झोल।
ल साथीहरू अब म चाहिँ खाना खान्छु, किनभने बुढीहरूले त खाना खाइसके, अब म पनि खाना खान्छु।
ससेपट्टि
खानासाना पाकिसकेको छ सबै हो र। अब हामी दुईजनाले, हाम्रो मेरो बुढी र छोरीले त खाएर पनि सुतिसके, अब म चाहिँ खाना खानु पऱ्यो। फेसमा नि यस्तो डन्डीफोर आएर खत्तम भयो यार, के हो के हो। ल खाना ले बुढी।
त्यो
ल मेरो खाना पनि आयो, अब खाना खानु पऱ्यो। अलिक झोल भएको चाहिँ अलिक मजा आएन है खानुमा।
मैले अलिअलि मात्रै हालेको थोरै धेरै।
आहा
मम्मी लो खोलिदिनु।
दामी।
के?
ल त गाइस आजको भिडियो यति नै होइन, अब सधैँ बनाउनु टाइम पनि पाइन्न। अनि त्यो अब हजुरहरूलाई भिडियो मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला, अनि सेयर गरिदिनु होला, लाइक गर्नु चाहिँ नभुल्नु होला सबैले भन्दै आजलाई tata bye bye good night. सबैजना खाना खाएर सुत्नु है तपाईँहरू पनि।